यी जित्छ तिमीहरूले च्याम्पियन्स लिग यस्तो पाराले। ब्रो हाइलाइन एक्सपोज भइरहेको छ बारम्बार, भनेपछि हाइलाइनलाई त्याग्दै भइगयो नि। न यसले अट्याकमा हेल्प गरिरहेको छ अहिले, न डिफेन्समा हेल्प गरिरहेको छ। पछिल्लो 9 म्याचमा 15 गोल कन्सिड गरिसक्यो, एउटा पनि क्लिन सिट छैन। भनेपछि डिफेन्स एकदमै भल्नरेबल भएको अवस्था छ। जुल्स कुन्डे जताबाट नि खुलिरहेको छ, रोनाल्डो अरोखो जताबाट पनि पेलिदिरहेको छ रोनाल्डो अरोखोलाई। त्यो रोनाल्डो अरोखो भन्दा एक यति जति कम भएको स्ट्राइकरले यसरी बढी गरिदिरहेको छ रोनाल्डो अरोखोलाई। न त सेन्टर ब्याक फर्ममा छ, न फुल ब्याक फर्ममा छ। यस्तै पाराले यिनीहरूले पेड्रीलाई फुकाउँदा फुकाउँदा यिनीहरूले इन्जर्ड बनाइदियो। पेड्री फर्किन्जेलसम्म फ्रेङ्की इन्जर्ड भएर गुड फर नथिङ भन्छ नि, त्यो फेरान टोरेस हो। फेरान टोरेस जस्तो 2 करोडको स्ट्राइकरले बार्साले च्याम्पियन्स लिग जित्दैन के केटा हो। न फिनिसिङ छ, न फर्स्ट टच छ, न सुटिङ छ, न प्रेसिङ छ, न होल्डअप प्ले छ। फेरान टोरेस त्यही भएर गुड फर नथिङ भन्छु के म। एउटा भोइडलाई फिल गर्ने काम मात्रै गरेर आएको छ फेरान टोरेसले। अर्को त यिनीहरूले बक्सभित्र दुई चारजना हप्सी देख्नै हुँदैन, टाङ खोलिदिइहाल्छ। यो गेम त चेज गर्दा गर्दै सकियो भन्दा नि भएको, सुरुबाटै रिस उठिरहेको मलाई। हेर मरिजाउँ, यिनीहरूले कुनै पनि टिमले कालो जर्सीमा निलो स्ट्राइप भएको जर्सी लाएको देख्नै हुँदैन, इन्टर मिलान भनेर सम्झिहाल्छ। ए यो त इन्टर मिलान रहेछ, लमिन यामालको मात्रै गेम हो यो, कहाँ हामी खेल्छौँ यार, लमिनले मात्रै खेल्ने गेम हो। बार्साको तिनटै गोल लमिनको तर्फबाट आएको, मतलब लमिनले क्रिएट गरेको, लमिनले एसिस्ट गरेको अथवा लमिनले स्कोर गरेको गोल भयो। साला यिनीहरूबाट 1v1 defending भइरहेको छैन। Jules Kounde out, Ronald Araujo out, Alejandro Balde साला इन्जुरीबाट केही पनि नगरिकन बेकार त्यो राम्रो खेलिरहेको जेरार्ड मार्टिनको पोजिसन खाइदियो त्यसले। ह्यान्सी फ्लिक यार 2 मिनट बाँकी छ, जेरार्ड मार्टिन र पाउ कुबार्सीलाई लिएर आए, टिमलाई उता गोल चाहिरहेको छ, अट्याकिङ चेन्ज गर, ड्रो फर्नान्डसलाई लिएर बरु फर्मिन लोपेज मुला एउटा असिस्ट दिएर फर्मिन लोपेज गेमभरि नै घुमिरहेको हो कि पिचमा, ड्यानी अल्मोलाई लिएर आएको छ। साला मलाई रिस उठ्यो कि यार, दिमागै घुम्यो यार, के गेम खेला पात। यस्तो मिठो चान्स थियो, चेल्सीले पोइन्ट ड्रप गरेको थियो, रियल मड्रिडले पोइन्ट ड्रप गरेको थियो, मिठो चान्स थियो कि फोर्थ फिफ्थ पोजिसनमा पुग्ने। यिनीहरूबाट भएन, यिनीहरूको भाग्यमै छैन टप 8 यसपालि मैले देखिसकेँ। साला ऱ्यान्डम बेल्जियमको टिमलाई यिनीहरूले prime AC Milan, prime Real Madrid, prime Inter Milan के के बनाउने हो बनाइदिन्छ के। ऱ्यान्डम स्ट्राइकरलाई सडक से उठाकर स्टार बना दूंगा भन्छ यिनीहरूले। साला अस्ति नै त्यो पाब्लिडिस हो कि के, बेनफिकाको पाब्लिडिसलाई ह्याट्रिक बनाइदियो, अनि बोर्खा इग्लेसियस सेल्टा भिगोलाई ह्याट्रिक बनाइदियो यिनीहरूले, सेरहौ गुराचीलाई ह्याट्रिक बनाइदियो। आज झन्डै त्यो हप्सीले ह्याट्रिक नहानेको ढड्डुले। यिनीहरूले सडक से उठाकर स्टार बना दूंगा भन्छ। बार्सिलोना उता काउन्टर अट्याकबाट रोनाल्डो रोखो स्प्रिन्ट मार्नु छैन, हिँडेर आइरह, हिँडेर। अह यिनीहरूबाट क्याप्टेन मलाई गलत औँला देखाउनु मलाई, तर यार रिस उठ्यो यार, भएन।